नेपालमा अर्को प्लस पोइन्ट के छ, नेपालमा फ्यानहरू एकदम धेरै, यहाँ क्रिकेटको क्रेज छ। हामी एसिसीलाई के रिक्वेस्ट गर्न सक्थ्यौँ भने त्यो टुर्नामेन्ट चाहिँ हामीलाई दिनु पऱ्यो, इन्डिया र पाकिस्तान म्याच हामी यहाँ गराउन सक्छौँ भन्ने खालको चाहिँ हामी प्रस्ताव गर्न सक्थ्यौँ नि त। ठुलो रूपमा चाहिँ स्पोर्ट्स टुरिज्मको रूपमा पनि नेपाललाई चाहिँ यो क्रिकेटले चाहिँ गर्न सक्ने सम्भावना छ। क्याप्टेनलाई त्यो खालको उहाँले कारवाही पनि भोग्नु भएको छ, जुन उहाँको कप्तानी गएको छ, उहाँ 3-4 महिना उहाँ बाहिर रहनु भएको छ होइन, एउटा पिकमा भएको खेलाडी। त्यसले गर्दा अन्य खेलाडीहरूलाई पनि त्यो कुरा चाहिँ अब गर्नु हुँदैन भन्ने कुरा छ। हाम्रो आफूले पनि एउटा कोड अफ कन्डक्ट बनाएका छौँ, खेलाडीले के गर्नु हुने के गर्नु नहुने। यत्रो देशलाई प्रतिनिधित्व गरिरहेको खेलाडीहरूले त्यो कुरा नबुझ्नु भनेको हामीले सिकाउनु पर्ने जस्तो कुरा मलाई लाग्दैन। तपाईँले क्यानले राज्यले त्यसलाई विषयमा अलिकति कुराहरू चाहिँ हामीले भन्ने गरेका छौँ। नेपाल क्रिकेटको टिमको हिस्सा भनेको सामान्य कुराहरू होइनन्। यहाँ आउँदाखेरिमा खेल मात्रै राम्रो भएर होइन, अनुशासन पनि राम्रो हुनु पऱ्यो। यहाँ आउँदाखेरिमा तपाईँको चाहिँ त्यो यो सामान्य कुराहरू सिक्नु पनि पऱ्यो।
दर्शकवृन्द नमस्कार। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक महासचिव दुर्गाराज पाठकजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने एउटा मुद्दामा फस्नुभयो, बन्द प्रशिक्षणमै लगभग रहेको बेला। अदालतको पाटो अदालतले टुङ्ग्याउने पाटो हो, अब के हुन्छ भनेर म सोध्दिनँ, किनभने अदालतको पाटो अदालतले हेर्दैछ, पक्कै पनि न्यायाधीशले उचित न्याय प्रक्रिया मार्फत फैसला सुनाउनेछ। तर यो अवस्था खेलाडीमाथि यदाकदा कतै कतै आउने यस्ता खालका इस्युहरू, चाहे ती सन्दीप लामिछाने हुन् अथवा अरू कुनै खेलाडी हुन्, उनीहरूलाई यस्ता खालका गतिविधिबाट जोगाउन राज्यले के गर्नुपर्छ, क्यानले के गर्नुपर्छ र सँगसँगै उनीहरूलाई अलिकति शैक्षिक रूपमा र मनोवैज्ञानिक रूपमा चाहिँ ती पाटाहरू गलत हुन् है भनेर बुझाउन के गर्नुपर्छ?
अब एउटा हेर्नुहोस्, यो राष्ट्रिय टिम आफूमा पनि एउटा परिपक्व टिम हो। राष्ट्रिय टिमको सदस्य भनेको सामान्य तरिकाले हुने कुरा होइन। राष्ट्रिय टिमको सदस्य भनेको धेरै कुराहरूमा चाहिँ खेलाडीको खेलसँगै खेलका खेलाडीको अनुशासन, खेलाडीको चाहिँ तपाईँको चाहिँ यो धेरै कुराको विकास हुनुपर्छ जस्तो लाग्छ। त्यसमा जुन कुरा तपाईँले निकाल्नुभयो त्यो भनेको एउटा चाहिँ सामान्य कुराहरू हो, प्राथमिकताका कुराहरू, खेलाडीले के गर्नुहुने के गर्नु नहुने, कतिसम्म मैले गर्नुहुने कतिसम्म मैले गर्नु नहुने, मेरो दायित्व के केहरू हुन्। यत्रो देशलाई प्रतिनिधित्व गरिरहेको खेलाडीहरूले त्यो कुरा नबुझ्नु भनेको हामीले सिकाउनु पर्ने जस्तो कुरा मलाई लाग्दैन। तपाईँले क्यानले राज्यले त्यसलाई विषयमा अलिकति कुराहरू चाहिँ हामीले भन्ने गरेका छौँ। हामी जहिले पनि प्रशिक्षणहरू जाने बेलामा, बिदाई गर्ने बेलामा अनुशासनका कुराहरू गर्ने गर्छौँ, उहाँहरूलाई सिकाउने भन्ने गर्छौँ, किनकि तपाईँले सँगै यो देशको पनि इज्जत जोडेको छ, तपाईँहरूसँगै यो राज्यको इज्जत जोडेको छ, क्रिकेटको मात्र होइन समग्र देशको लागि चाहिँ तपाईँले यसलाई चाहिँ गर्नु हुँदैन भन्ने हामी उहाँहरूलाई भन्छौँ। त्यो एउटा भनौँ एउटा चाहिँ ठुलो एउटा लेसन पनि होला सायद यो नेपालमा। एउटा चाहिँ क्याप्टेनलाई त्यो खालको उहाँले कारवाही पनि भोग्नु भएको छ, जुन उहाँको कप्तानी गएको छ, उहाँ 3-4 महिना उहाँ बाहिर रहनु भएको छ होइन, एउटा पिकमा भएको खेलाडी। त्यसले गर्दा अन्य खेलाडीहरूलाई पनि त्यो कुरा चाहिँ अब गर्नु हुँदैन भन्ने कुरा छ। हाम्रो आफूले पनि एउटा कोड अफ कन्डक्ट बनाएका छौँ, खेलाडीले के गर्नु हुने के गर्नु नहुने, त्यसमा उहाँहरूलाई हामीले साइन गराएका छौँ। उहाँहरू भने त्योभन्दा बाहिर जानुभयो भने तपाईँलाई कारवाही हुन्छ है, नेपाल क्रिकेट सङ्घले कारवाही गरेर सिकाएका छौँ, भनेका छौँ, उहाँलाई क्लास लिएका छौँ कि यो विषयमा तपाईँले गर्न पाउनुहुन्छ, गर्नुहुन्छ, यो विषयमा गर्नु हुँदैन। यो आइसिसीको कोड अफ कन्डक्ट हुन्छ, नेपाल सरकारको के अरे नेपाल क्रिकेट सङ्घको हुन्छ, त्यसमा तपाईँहरू बस्नुपर्छ। तपाईँ कन्ट्र्याक्टमा हुनुहुन्छ भने तपाईँ हामी चाहिँ यो चाहिँ तपाईँले यो चाहिँ पालना गर्नुपर्छ भनेर हामी उहाँलाई भनिरहेका छौँ। त्यसैले गर्दा के लाग्छ भने यदि कुनै घटना भएका छन् त्यो चाहिँ अब दुर्भाग्य नै भन्नुपर्छ, त्यो हुँदा हुँदै पनि भएका छन्। त्यसैले अब आइन्दा दिनमा चाहिँ नहोला भनेर हामी यसलाई चाहिँ विश्वास लिन सक्छौँ र यसलाई चाहिँ आशा गर्न सक्छौँ। त्योभन्दा बाहेक गयो भने जसले जे कोही घटना गर्नुहुन्छ त्यसको लागि चाहिँ उहाँहरू भागीदार हुनुपर्छ।
राम्रो काम गरे पुरस्कार, नराम्रो काम गरे कारबाही, त्यो त छँदैछ।
कारबाही
तर अलिकति क्यानले पनि त्यो खेलाडीहरूलाई संयमित बनाउने पाटोमा चाहिँ काम गरिरहेको छ।
गरिरहेको छौँ। अहिले हामी हेर्नुहोस्, अहिले चाहिँ यो कोचिङमा के धेरै हुन्छ, योगा हुन्छ हेर्नुहोस्, मेडिटेसन हुन्छ, धेरै क्लासहरू हुन्छ। इभन त्यो कोचिङको भित्र पनि कोचले कतिपय कुरा सिकाइरहनु भएको हुन्छ, त्योभन्दा एक्स्ट्रा कामहरू भइरहेको हुन्छ। मैले भने नेपाल क्रिकेटको टिमको हिस्सा भनेको सामान्य कुराहरू होइनन्। यहाँ आउँदाखेरिमा खेल मात्रै राम्रो भएर होइन, अनुशासन पनि राम्रो हुनु पऱ्यो। यहाँ आउँदाखेरिमा तपाईँको चाहिँ त्यो यो सामान्य कुराहरू सिक्नु पनि पऱ्यो। सिक्नु यो त सामान्य कुराहरू हो नि त हजुर, होइन? यी कुराहरूलाई पनि भएन। मेरो मर्यादा के त, नेपाल टिमको सदस्य हुँदाखेरि मैले गर्नु हुने के कुरा के हो? हामीले भन्दा यो सबै कुराको सिकाएका पनि हुन्छौँ। यो त तपाईँको भनौँ न ग्रासरुट क्रिकेटमै यो जिल्ला प्रदेशमै सिक्ने कुराहरू हुन्। यो कुरा यहाँ चाहिँ आएर चाहिँ पालना नगर्नु भनेको त्यो खेलाडीहरूलाई पनि उहाँहरूलाई आफ्नो दायित्व पनि नभएको हो भन्ने त्यो मलाई चाहिँ लाग्छ, त्यस्तो लाग्छ।
यो दुईटा रङ्गशाला सँगसँगै बन्दैछ। सँगसँगै नेपालमा क्रिकेटको पूर्वाधारको अवस्था चाहिँ तपाईँ अब नेपाल क्रिकेट सङ्घ क्यानकै कार्यवाहक महासचिवको जिम्मेवारीमा हुनुहुन्छ, त्यसकारण यो प्रश्न सोध्दैछु। जस्तो धेरै खेलाडीहरू राजधानी र राजधानीभन्दा बाहिर पनि अहिले क्रिकेट खेल्न लालायित छन्। विशेष गरी नेपालको क्रिकेट टिमको पछिल्लो सफलताले त धेरै युवाहरूलाई क्रिकेटमा नयाँ सम्भावना रहेछ भन्ने किसिमको एउटा मनोविज्ञान पैदा गरेको छ। मलाई यो जानकारी गराइदिनुहोस् कि नेपालमा समग्र रूपमा चाहिँ पूर्वाधारको अवस्था चाहिँ कस्तो छ?
अब यस्तो छ हेर्नुहोस्, अब पूर्वाधार चाहिँ अहिले हामीसँग भन्नु छ भने अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीसँग भएको एउटा मात्र खेल मैदान छ, ट्यु क्रिकेट मैदान होइन। दोस्रो यसलाई हामी अहिले बनाइरहेको छौँ, यसलाई ट्यु यसलाई इन्टरनेसनल भेन्यू बनाउनु खोजिरहेको छौँ मुलपानी ग्राउन्डलाई। त्यस लगतै अब नेपालमा चाहिँ अब पूर्वाधारहरू भनिहालेँ, जुन खालको चाहिँ गेम आज हामी टेस्टको तर्फ अगाडि बढ्ने भन्ने सोचका साथ अगाडि बढिरहेको छौँ, ओडिआई स्ट्याटसमा गरिरहेको छौँ, इभन वर्ल्ड कप क्वालिफाइङ खेल्दैछौँ भन्नु छ भने पूर्वाधारको हिसाबले हामी धेरै पछि छौँ। हामी धेरैले भन्छन् यत्रो धेरै दर्शकको चाहिँ माया छ यहाँ, यति धेरै चाहिँ आउँछ, एसिसी आइसिसीले पत्याइरहेछ, हामीलाई विश्वास गरिरहेछ कि नेपालमा क्रिकेटको ठुलो क्रेज छ, यसले प्रमोट गर्नुपर्छ भन्ने छ। र चाहिँ नन टेस्ट प्लेइङ कन्ट्री जुन भन्छौँ हामी चाहिँ एसोसिएट कन्ट्रीहरूभित्रमा हामी यति धेरै दर्शकको माया पाउने हामी पहिलो कन्ट्री हौँ र सफलता पनि देशको क्रिकेटले अगाडि बढिरहेको छ। अहिले भनौँ अब हाम्रो अन्डर 19 टिम चाहिँ तपाईँको अहिले वर्ल्ड कपमा क्वालिफायर खेल्न गइसकेको छ, खेल्ने भइसकेको छ राउन्डमा। हाम्रो आफ्नै सिनियर टिम पनि वर्ल्ड कप क्वालिफायर खेल्न जाँदैछ भने एक लेभलको क्रिकेटले चाहिँ अगाडि कति अगाडि लिइरहेको छ। र पूर्वाधारको हामी आयोजनाको हिसाबले पनि हामीलाई चाहिँ आइसिसी र एसिसीले बारम्बार हामीले प्रतियोगिताहरू दिइरहेका छन् पूर्वाधारकै के अरे चाहिँ टुर्नामेन्ट गर भनेर। तर जुन रूपमा पूर्वाधार हाम्रो हुनुपर्ने त्यो पूर्वाधारहरू चाहिँ हामीसँग अहिले भन्नु पनि पर्दा छैन, तर हामी बनाउन सक्नेछौँ। निर्माणाधीन चाहिँ धेरै छन् हेर्नुहोस्, जस्तै अहिले मुलपानीकै तल्लो ग्राउन्ड भयो, यो ग्राउन्डै भयो, पोखरामा भयो, इभन गौतम बुद्ध अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट स्टेडियम चितवनको कुरा पनि गरौँ, भैरवामा छ, लमैमा छ होइन, विराटनगरमा छ, त्यहाँ बैजनाथपुर, वीरगन्जमा छ हाम्रो सम्भावना र पोखरै भनौँ होइन, खेल्न योग्य धनगढी, नेपालगञ्ज, धेरै ठाउँहरूमा चाहिँ क्रिकेटको चाहिँ अहिले चाहिँ पूर्वाधारहरू चाहिँ बन्दैछन् तर कम्प्लिट भइरहेको छैनन्। तर यी पूर्वाधारहरू चाहिँ अब चाहिँ निर्माण हुने भने नेपाल क्रिकेटलाई ठुलो टेवा पुग्छ। र एउटा कुरा के भने यो काठमाडौँको मात्र ग्राउन्डले, यो दुईवटा ग्राउन्डले मात्र नेपाल क्रिकेट अब चल्न सक्दैन। त्यसको लागि चाहिँ पूर्वाधारहरूको विकास हुनुपर्छ र हामीसँग भएको पूर्वाधार यो हुन् बनाउन सक्ने सम्भावना भएको र राज्यले अलिकति चाहिँ लगानी गर्ने हो भने 2-3 वर्षमा चाहिँ 3-4वटा कम्ती पनि खेल मैदानहरू चाहिँ राम्रो तरिकाले बन्न सक्छन्। खेलले क्रिकेटले जुन गति लिएको छ, जुन तरिकाले चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सफलता हासिल गर्दाखेरिमा पूर्वाधारको हिसाबले चाहिँ हामी धेरै पछाडि छौँ।
यो मैदानको पृष्ठभूमि कसरी यहाँ मैदान निर्माण भयो, क्यानले किन यो ठाउँ रोज्यो भन्ने सन्दर्भमा पनि अलिकति बताइदिनुहोस् न।
अब यो क्यानले भन्दा पनि हजुर यहाँ चाहिँ यो पहिला चाहिँ एउटा डम्पिङ साइटको रूपमा थियो, यहाँ फोहोरहरू चाहिँ व्यवस्थापन गर्ने, फोहोरहरू फाल्नेको रूपमा चाहिँ यसलाई ठाउँलाई प्रयोग गरिरहेको थिए। जब चाहिँ नेपालले चाहिँ क्रिकेटको पनि एउटा आवश्यकता छ, चाहिन्छ भनेपछि यहाँको जग्गालाई चाहिँ नेपाल सरकारले नै यसलाई चाहिँ एउटा चाहिँ अब क्रिकेट स्टेडियमको रूपमा डेभलप गर्ने भनेर चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फतबाट नेपाल सरकारले यसलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई हस्तान्तरण गरे हो। र राष्ट्रिय खेलकुद परिषदले यो नेपाल क्रिकेट सङ्घलाई यो माथिल्लो जुन अहिले हामी बसिरहेको ग्राउन्ड छ यसलाई चाहिँ एकाडेमिक रूपमा पनि डेभलप गर्ने र आफ्नो कार्यालय पनि राख्ने भनेर नेपाल क्रिकेट सङ्घलाई उहाँले हस्तान्तरण गर्नुभयो। र यसमा यो ग्राउन्डमा अहिले टुर्नामेन्टहरू भइरहेको छ, नेसनल टुर्नामेन्टहरू भइरहेको छ, इन्टरनेसनल टुर्नामेन्ट अहिलेसम्म भएको छैन। हामी त्यो गर्ने सङ्घारमा छौँ, मे 18बाट हुँदैछ त्यसको लागि चाहिँ। तर अहिले चाहिँ हामी के छौँ भने यसको लागि चाहिँ यो नेसनल गेमहरू यहाँ धेरैचोटि भइसकेको छ, यसको लागि चाहिँ यो ग्राउन्डमा राखेको छ। जुन तल्लो देखिरहनु भएको छ, जुन तल्लो ग्राउन्ड छ त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा चाहिँ त्यसलाई अगाडि बढाइरहेको टुर्नामेन्ट के अरे त्यो यो चाहिँ खेल मैदान हो, स्टेडियमको रूपमा डेभलप गरिरहेको। त्यहाँ चाहिँ अब अरू काम भइरहेको छ। त्यहाँ जग्गा विवादले बिचमा अलिअलि चाहिँ समस्या थियो, त्यो जग्गाको त्यहाँ चाहिँ मुआब्जाका कुराहरूले गर्दा बिचमा केही कुराहरू चाहिँ रोकियो भने पनि फेरि अहिले चाहिँ सबै कुरा साम्य भएर काम चाहिँ भइरहेको छ होइन। तर नेपाल क्रिकेट सङ्घ बारम्बार त्यही कुरामा किन मुलपानी ग्राउन्ड बनेन, मुलपानी ग्राउन्ड बनेन, मुलपानी ग्राउन्ड बनेन मात्र जनताले भन्दाखेरिमा धेरैचोटि क्रिकेट सङ्घ पनि त्यसमा चाहिँ विवादको रूपमा चाहिँ मुसिएको छ। जनताले चाहिँ भएन क्रिकेट सङ्घले गर्न सकेन भन्ने छन्। यसमा के क्लियर पार्न चाहन्छु भन्नुहुन्छ भने जुन नेपाल क्रिकेट सङ्घको मातहतमा रहेको ग्राउन्ड जुन यही छ, यो ग्राउन्ड चाहिँ हामी अहिले टुर्नामेन्ट पनि गर्ने सङ्घारमा छौँ। तर तल्लो जुन मुलपानी ग्राउन्ड छ त्यो चाहिँ हाम्रो त्यसमा कुनै पनि संलग्नता छैन। नेपाल क्रिकेट सङ्घको त्यसमा न कुनै त्यहाँ इन्भल्भमेन्ट छ, त्यो हामीले त्यसमा कुनै त्यसमा अधिकार पनि हाम्रो केही छैन। त्यो चाहिँ नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदले त्यसलाई बनाइरहेको छ। त्यहाँ चाहिँ केही हुन चाहिँ केही नेसनल टुर्नामेन्टहरू चाहिँ भएका छन्, म्याट ओछारण भएको छन्, कहिले पिचको माध्यममा पनि भएको छन्, तर त्यो खालको भएको छैन। तर अहिले चाहिँ हामीले प्रतियोगिताको यो अवधिभरलाई चाहिँ किन प्र्याक्टिस पनि धेरै गर्नुपर्ने, 10वटा टिमहरूको यहाँ चाहिँ टुर्नामेन्ट हुँदैछ। त्यसको लागि चाहिँ यो प्रशिक्षणको लागि पनि चाहिने भएर हामी राष्ट्रिय खेल परिषदलाई माग गरेका छौँ र खेल्न भित्रीको माग चाहिँ जुन भूभाग चाहिँ हामीलाई दिनु पऱ्यो, हामी त्यहाँ मेन्टेन गर्छौँ भनिरहेका छौँ र उहाँहरूले हामीलाई यो प्रतियोगिता अवधिभरको लागि चाहिँ भित्री भाग चाहिँ प्रयोग गर्न सक्ने भनेर उहाँले हामीलाई हस्तान्तरण गर्नुभएको छ, दिनुभएको छ, अनुमति दिनुभएको छ। र त्यो चाहिँ यो चाहिँ पुरानो चाहिँ हजुरले भन्दाखेरिमा चाहिँ यो क्रिकेटको लागि चाहिँ एउटा चाहिँ ठाउँ पनि नभइरहेको, काठमाडौँमा क्रिकेटको सम्भावना रहेको र त्यसको लागि चाहिँ नेपाल सरकारले नै यसलाई क्रिकेटको रूपमा चाहिँ अगाडि बनाएर दुईवटा ग्राउन्डहरू चाहिँ प्रयोग भएको हो।
तपाईँले भनिहाल्नुभयो कि पर्याप्त पूर्वाधार निर्माणको आवश्यकता अहिले क्रिकेटलाई हो। अहिले भइरहेको जनशक्ति जुन क्रिकेटमा छ, युवा खेलाडीहरू जसरी उभि अगाडि बढिरहेका छन्, अगाडि आउने तर्खरमा छन्, एउटा क्रिकेटमै केही गर्छौँ भन्ने किसिमको मनोविज्ञान बोकेर अगाडि बढिरहेका छन्, तिनीहरूलाई चाहिँ यो पूर्वाधार पर्याप्त छ?
भनिहालेँ, अब हेर्नुहोस्, जबसम्म ग्रासरुट क्रिकेटहरू खेल्ने मैदानहरू राम्रा हुँदैनन् तबसम्म चाहिँ माथिल्लो स्तरमा आउने कुरा चाहिँ त्यो गतिलो हुन सक्ने सम्भावना छैन, होइन? किन भन्नुहुन्छ भने अहिले पनि हामी धेरै जिल्लाहरूमा चाहिँ म्याटमा गेम खेलेर आउनुहुन्छ प्लेयरहरूको, चाहिँ पिचहरू छैन, प्रपर पिचहरू छैन।
हजुर,
उहाँहरू कतिपय कुरा म्याटिङ विकेटहरूबाट चाहिँ प्र्याक्टिस म्याचहरू खेल्दै आउनुहुन्छ र यहाँ आउँदाखेरिमा यहाँको चाहिँ अब सेन्टर हाम्रो केन्द्रमा चाहिँ नेसनल हुने ठाउँमा प्रायः टर्फ विकेटहरू पनि भइरहेको हुन्छ। त्यसले गर्दा कहिले कता कता त्यो पर्फर्मेन्समा पनि त्यो खालको नभइरहेको चाहिँ खालको चाहिँ देखिन्छ, होइन? तर जिल्ला स्तरबाटै अलिकति कमसेकम हामीले भन्न आएका छौँ, कम्ती पनि एउटा जिल्ला स्तरमा चाहिँ एउटा राम्रो खालको खेल्ने, हामी स्टेडियम चाहिँदैन जिल्लालाई, राम्रो खेल्ने योग्य मैदान जहाँ चाहिँ राम्रो पिच होस्, 5-7वटा पिच रहने खालको होस् र एउटा राम्रो आउटफिल्ड भएको त्यो खेल्न योग्य मैदान भइदियो भने त्यसले राम्रो गर्न सक्छ। र प्रदेश स्तरमा कम्तीमा पनि एउटा खालको स्टेडियमहरू चाहिँ प्रदेश स्तरमा आवश्यक छ, किनभने क्रिकेट चाहिँ बिस्तारै डेभलप गर्ने हो भने, बिस्तारै विकेन्द्रीकृत गर्ने हो भने, क्रिकेट चाहिँ भोलि पालैसँग चाहिँ सबै देशभरि लाने हो भने त्यहाँ एउटा सानसानो प्रदेश स्तरमा एउटा स्टेडियमको आवश्यकता छ। स्टेडियमले जुन राजधानीमा त भनिहालौँ धेरै खालकोमा हामीले 2-3वटा टोर्ना अहिले चाहिँ यो खेल मैदान भयो भने हामीलाई क्रिकेटलाई अहिलेको समयमा चाहिँ हुन सक्ने सम्भावना छ। तर जब जिल्लामै स्तरमै जब ग्रासरुट क्रिकेट खेल्ने ठाउँमै राम्रो खालका चाहिँ जो मापदण्ड हुने भएका चाहिँ पुगेका चाहिँ पिचहरू ग्राउन्डहरू भइदिने हो भने, राम्रो आउटफिल्डमा खेल्न पाउने हो भने खेलाडीको स्तर चाहिँ स्वाभाविक रूपमा पनि अगाडि वृद्धि हुँदै जान्छ। आज हेर्नुहोस्, किन भन्दाखेरिमा इन्डियाकै कुराकानी गरौँ, इभन अस्ट्रेलियाका कुराकानी गरौँ, चाहिँ तपाईँको चाहिँ श्रीलङ्काकै लगायतकै हाम्रो टेस्ट नेसनका कुराकानी गरौँ, इङ्ल्यान्डकै कुराकानी गरौँ, किनभने त तल क्लब स्तरमा खेल्ने ठाउँमा चाहिँ राम्रो पिचहरू छन्, राम्रा त्यो खेल मैदानहरू छन्। त्यो राम्रो खेल मैदानमा प्र्याक्टिस गरेपछि त्यो खेलाडीहरूको स्तरहरू चाहिँ अलिकति बढ्छ। अब हाम्रो यहाँ के छ भने अलिक खाल्टाखुल्टी भएको ग्राउन्डमा गएर अब डाइभ हान्यो भने हातै चाहिँ कहिलेकाहीँ चाहिँ घाउ चोटपट लाग्ने सम्भावना, चोटपट लाग्ने सम्भावना हुन्छ हेर्नु। तर राम्रो ग्राउन्डहरू भयो भने त्यसले चाहिँ अलिकति राम्रो खालको चाहिँ अलिकति खेलाडीहरूले पनि अलिकति चाहिँ आफूलाई चाहिँ गर्न सक्ने, धेरै कुराहरू गर्न सक्ने खालको हुन्छ। र चाहिँ अब यो म्याटिङ विकेटहरूले चाहिँ क्रिकेटको डेभलप हुन सक्दैन। र बिस्तारै हाम्रो के चाहिँ हो भने अहिले अभियान पनि हो, सबै चाहिँ हामीले यो जिल्ला तहमै भन्न आएको छौँ, कम्तीमा एउटा जिल्लामा एउटा मात्र खेल्नु योग्य चाहिँ यो राम्रो विकेट भएको चाहिँ खेल मैदान आवश्यक छ। त्यो भएको खण्डमा चाहिँ खेलाडीहरू बिस्तारै आउँछन् र खेलाडीहरूले चाहिँ यो लेभलसम्म आउँदा योभन्दा अझ राम्रो तरिकाबाट चाहिँ अझ आफूलाई चाहिँ प्रस्फुटन गर्ने चाहिँ मौका पाउँछन् भन्ने लाग्छ।
यी पूर्वाधारहरू जति तपाईँले भन्नुभयो, चाहे त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला होस् अथवा चाहिँ मुलपानी क्रिकेट स्टेडियम होस्, यी सबैको यी जति पनि छन् यी सबै पूर्वाधारहरूको निर्माण सम्पन्न भएपछि चाहिँ नेपालमा क्रिकेट प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू पनि सञ्चालन गर्न सकिन्छ।
मजाले सकिन्छ। किन भन्नुहुन्छ भने हामी 2027को अन्डर-19 महिला विश्वकपको आयोजना गर्ने हामीले अधिकार पाइसकेका छौँ। बङ्गलादेश यसको होस्ट हुनेछ, हामी को-होस्टको रूपमा रहन्छौँ र एउटा सेमी फाइनल गेम पनि सहित यहाँको लिगका एउटा पुलको गेम चाहिँ यहाँ हुँदैछ। विश्वकप आयोजना गर्नु सामान्य कुराहरू होइन, त्यो अवसर हामीले पाइरहेका छौँ। भनेपछि यही दुईवटा तिनवटा ग्राउन्डले मात्र त विश्वकपको आयोजना हुन सक्ने सम्भावना छैन। र बिस्तारै बिस्तारै हामी भने बिस्तारै सबै ग्राउन्डहरूलाई इन्टरनेसनल भेन्यूको रूपमा बिस्तारै विस्तार गर्ने हो भने बल्ल त्यो ठाउँको चाहिँ त्यो क्रिकेटले पनि अलिकति माहौल अगाडि बढ्छ र क्रिकेट पनि विस्तार हुन्छ विश्व के अरे देशभरि नै। त्यसको लागि के भयो भन्नुहुन्छ भने अहिले चाहिँ पूर्वाधारकै कुरामा भनौँ, यो पूर्वाधारले मात्र अब चाहिँ हामीलाई चाहिँ अहिले भनौँ न यो एक महिनामा हामी यो ग्राउन्ड यति हजार हजार तयार गर्नुपर्ने अवस्था छ। त्यो ग्राउन्डमा केही समस्या थिएन। हामीले अन्डर-19 प्रिमियर कप हो अर्को चाहिँ यो पनि हामीले अहिले चाहिँ बिडिङ चाहिँ गरेका छौँ। त्यसको लागि तिनवटा खेल मैदान चाहिने भनेको छ। त्यसको लागि चाहिँ हामीले तल्लो मुलपानी ग्राउन्ड पनि कमसेकम हुनुपर्छ, त्यसलाई पनि राखौँ भनेको छौँ। जब योभन्दा माथिल्लो स्तरका प्रतियोगिताहरू गर्ने हो भने चाहिँ यो लेभलको चाहिँ फेरि नेपालमा चाहिँ दर्शकको पनि धेरै क्रेज भइरहेको अवस्थामा त्यो सबै व्यवस्थापन गर्न गाह्रो हुने, सेक्युरिटीको कुरा धेरै रहने, यावत धेरै कुरा रहँदाखेरिमा चाहिँ त्यो स्तरको चाहिँ खेलकुद मैदान भयो भने हामीलाई आइसिसी, एसिसी लगायतका चाहिँ टुर्नामेन्टहरू हामीलाई धेरै पनि दिन्छन्, हामी माग्न पनि सक्छौँ होइन। र हाम्रो पनि के छ भने भोलि ठुल्ठुला टिमलाई बोलाएर, आज नेपालको टिम सामान्य टिम छैन, किनभने हामीले जुन प्रदर्शन गरिरहेका छौँ 12 मध्ये 11 खेल चाहिँ जित्न सफल भएको छौँ पछिल्लो खेलहरूमा, र आज हामी वर्ल्ड ऱ्याङ्किङमा 14 नम्बरमा आएका छौँ हिजोबाट होइन। यो 14 नम्बरको विश्वको हामी टिम हौँ भने हामीलाई अब अरू सामान्य टिमको रूपमा पनि अब लिनलाई अरू टिमहरूले पनि त्यो सोध्न छोडिसकेका छन्, किनकि नेपालको टिम सामान्य टिम चाहिँ होइन है, किन आइसिसीले धेरै प्रमोट गरिरहेको छ, क्रिकेट खेललाई चाहिँ अलिकति भइरहेछ, नेपालमा यत्रो दर्शकको बिचमा खेल्न चाहन्छन् भने सबैको चाहना छ। त्यसको लागि चाहिँ के हुन्छ भने हामीसँग अलिकति धेरै ग्राउन्ड भयो भने चाहिँ हामी भन्न सक्छौँ कि हामीसँग यति धेरै खेल मैदानहरू छन्, त्यसको लागि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ यो टुर्नामेन्ट दिनु पऱ्यो भन्न सक्छौँ। नजिकै त ठुलो आइपिएल हुन्छ हेर्नुहोस्, प्र्याक्टिसको लागि पनि हामी कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ बोलाउन सक्छौँ, यहाँका स्टेट टिमहरूलाई चाहिँ बाहिर ल्याएर चाहिँ ठाउँ ठाउँमा बोलाउन सक्छौँ, किनभने काठमाडौँ सबै आउनु पनि कारण हुँदैन, विराटनगरमै ती नजिक भएको टिमहरू आउन सक्छन् र विभिन्न प्रतियोगिताहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले गर्न सक्ने सम्भावना रहन्छ। त्यसको लागि चाहिँ पूर्वाधारहरू भए हामी कहाँ सम्भावनाहरू चाहिँ छ।
ती सम्भावनाहरू तपाईँले भनिहाल्नुभयो। अब सँगसँगै राज्यको पनि दायित्व हुन्छ। सरकारले यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाइरहेको छ। राज्य र क्यानको समन्वय सहकार्य चाहिँ को पाटो पनि अलिकति बताइदिनुहोस् न।
अहिले हामीले स्पष्ट साथमा भनेका छौँ, किन राज्यसँगै हामी त राज्यकै एउटा हाम्रो अभिभावक संस्था राष्ट्रिय खेलकुद परिषद छ, हामी अब नेपाल सरकारको मातहतमा राष्ट्रिय खेलकुद परिषद छ भनेपछि हामी सरकारसँग जोडिरहेका छौँ। हामीले हरेकचोटि चाहिँ भनेका छौँ चाहिँ क्रिकेटको लागि चाहिँ अलिकति तपाईँहरूले पहल गर्नुपर्छ, पहल गरिदिनु पऱ्यो, किन क्रिकेट अलिक सम्भावित भएको खेल हो र अन्तर्राष्ट्रिय स्तरमा यसको सम्भावना छ भने अलिकति यसलाई चाहिँ प्राथमिकता साथमा चाहिँ राखिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई पनि अनुरोध हो, नेपाल सरकारलाई पनि अनुरोध हो। तर उहाँहरू लागिरहि पनि रहनु भएको छ। जुन पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदले जुन तरिकाले हामीलाई चाहिँ अहिले सहयोग गरिरहेको छ, जुन तरिकाबाट चाहिँ प्रधानमन्त्री स्वयं अहिले चाहिँ खेलकुद मन्त्री पनि स्वयं प्रधानमन्त्री आफै रहनु भएको अवस्थामा उहाँले पनि बोलाएर नेपाल क्रिकेट टिमलाई नै एउटा कमसेकम चाहिँ यो अलिकति ऊर्जा पनि थप्ने ल के गर्नु पर्यो भन्ने कुरा पनि रहने र अलिकति हामी भएको पूर्वाधारमा पनि अलिकति बढाउनु पर्यो भन्ने खालका चाहिँ उहाँहरूले पनि गरिरहनु भएको छ। सँगसँगै अस्ति यो जुन नीति तथा कार्यक्रम पनि बनाएको थियो राष्ट्रिय खेलकुद परिषदले, त्यसमा चाहिँ क्रिकेटलाई प्राथमिकतामै राखेको छ अहिलेको चाहिँ, किनभने हामी पूर्वाधारमा हामीले भनेका छौँ 2027 को वर्ल्ड कप आयोजना गर्न हामीलाई दिइसकेको छ। हामी एसियन प्रिमियर कपको जुन आयोजना गर्दैछौँ, यो 10 राष्ट्रको टुर्नामेन्ट यहाँ हुँदैछ, फेरि अन्डर 19 को टुर्नामेन्ट गर्दैछौँ। भनेपछि हामीलाई पत्याउने ठाउँहरू छन्, तर पूर्वाधार गरिदियो भने क्रिकेटको चाहिँ एउटा हब बन्छ। नेपाल चाहिँ क्रिकेट चाहिँ एउटा स्पोर्ट्स टुरिज्मको लागि पनि एउटा ठुलो माध्यम बन्न सक्छ। किनभने अहिले तपाईँ आफै सामान्य कुरा भनौँ, अहिले भारत र पाकिस्तान चाहिँ तपाईँको अहिले एसिया कपमा गएर नखेल्ने कुरा भइरहेछ। भारतले गएर के अरे एसिया कपमा खेल्दिनँ भन्ने आएको छ। इभन फेरि पाकिस्तानले भनेको छ फेरि तिम्रो वर्ल्ड कपमा फेरि तिमीहरू गएर हामी खेल्दैनौँ भन्ने आएको छ। यो भन्यो भने त यो भोलि हामी चाहिँ पूर्वाधार राम्रो हुने हो भने, हामीसँग यो राम्रो खालको चाहिँ एउटा फेसिलिटी हुने हो भने त त्यो टुर्नामेन्ट त यहाँ पनि हामी अर्गनाइज गर्न सक्छौँ नि एसिसीले। किनभने हामी भर्खरै एसियाको एसियन प्रिमियर कपको आयोजना गर्छौँ भने एसिया कप पछि दोस्रो ठुलो प्रतियोगिता भनेको एसियन प्रिमियर कप हो। यो प्रतियोगिता हामी भर्खरै यहाँ सफलतापूर्वक गएको छौँ र राम्रो थियो भने त हामी एसिसीलाई के रिक्वेस्ट गर्न सक्थ्यौँ भने त्यो टुर्नामेन्ट चाहिँ हामीलाई दिनु पऱ्यो, इन्डिया र पाकिस्तान म्याच हामी यहाँ गराउन सक्छौँ भन्ने खालको चाहिँ हामी प्रस्ताव गर्न सक्थ्यौँ नि त होइन। तर पूर्वाधार नभएपछि यहाँ सामान्य कुरा होइन। भनेपछि यो चाहिँ ठुलो रूपमा चाहिँ स्पोर्ट्स टुरिज्मको रूपमा पनि नेपाललाई चाहिँ यो क्रिकेटले चाहिँ गर्न सक्ने सम्भावना छ। भोलि चाहिँ यो नेपाल अलिक सस्तो छ, तपाईँलाई अलिकति ब्याकग्राउन्ड भनौँ, यो अलि मिडल इस्टमा नेपाल सस्तो छ अरूभन्दा। किन एसिसीले किन हामीलाई चाहिँ गर्नु खोज्छ भने दुबईहरू अलिक महँगो छ, मलेसिया महँगो छ, त्यहाँको ग्राउन्डदेखिबाट गएर त्यहाँको फेसिलिटीहरू धेरै महँगो छन्। तुलनात्मक रूपमा हाम्रो नेपालको चाहिँ अलिकति सस्तो छ यहाँ हेर्नुहोस्। त्यही कारणले गर्दा हामी बिड गर्दाखेरिमा हामीलाई धेरै पर्ने सम्भावना हुन्छ। बिड गर्नुपर्छ यो चाहिँ टुर्नामेन्टहरू गर्ने बेला हामीले यो यति रेटमा कतिमा हाल्छस् भन्दा हामी यतिमा हाल्छौँ, ग्राउन्डको यतिमा राख्छौँ, स्टाफ छौँ, टुर्नामेन्टमा चाहिँ होटलको यतिमा राख्छौँ भनेपछि हामीले गरेपछि त्यो सस्तो भएको ठाउँमा उसले दिन्छ। र नेपालमा अर्को प्लस पोइन्ट के छ, नेपालमा फ्यानहरू एकदम धेरै, यहाँ क्रिकेटको क्रेज छ होइन। त्यस दुईवटा कुराले हामीलाई समर्थन गर्छ भने अलिकति हामी यहाँ पछि फेरि भने पूर्वाधारमै अलिकति रहेका छौँ र यस साल भन्नाका छौँ। सरकारको चासो छ अहिले, सबैको जनमानसको चासो छ, प्राइभेट सेक्टरको चासो छ। यो चाँडै नै यसले चाहिँ सबै कुरा चाहिँ अहिले बनिरहेका चाहिँ पूर्वाधारहरूको विकास हुने हो भने यो कुरा सबै कुरा सम्भव छ।
विशेष गरी अहिलेसम्म त यसो हेऱ्यो भने क्रिकेट चाहिँ खेलाडीहरूको प्रयास र दर्शकहरूकोले दिएको उत्साहले मात्रै अगाडि बढिराखेको छ जस्तो देखिन्छ बाहिर सर्फेसली हेर्दाखेरि सतहमा। अब नेपाल क्रिकेट सङ्घभित्र बसेर तपाईँहरूले काम गरिराख्नु भएको छ, त्यो विषय तपाईँहरूलाई बढी थाहा छ। त्यसकारणले मैले यो जिज्ञासा राखेको कि नेपाल क्रिकेट सङ्घ क्यान यति धेरै विवादमा तानिनु पर्ने, यति धेरै राजनीतिकरणको कारणले चाहिँ थलिनु पर्ने ठाउँमा कसरी आइपुग्यो?
तपाईँहरूले त्यो ठाउँमा किन पुर्याउनु भयो?
त्यसलाई मैले थोरै कुरा गर्न चाहेँ, किनभने यो सङ्घ संस्थाको कुराहरू गरेँ नेपालमा होइन, किनभने अलिकति यो आवश्यक छ। किन यो नेपाल क्रिकेट सङ्घ भनेको तपाईँको त्यहाँ एउटै सोचका मान्छे छन्, एउटै व्यवहारका मान्छे छन्। मैले बारम्बार भन्ने गरेको छु, सङ्घ संस्था भनेको सबैको सम्मिश्रण हो। यहाँ विभिन्न ठाउँका मान्छे आउनुहुन्छ, चाहिँ विभिन्न चाहिँ सोचका मान्छे छन्, विभिन्न स्कुलिङबाट आएका छन्, विभिन्न उमेरका छन्, विभिन्न तरिकाबाट गएपछि त्यो खालको सङ्घ संस्थामा सामान्य रूपमा पनि अलिकति त्यो स्वाभाविक भइहाल्यो। र अर्को कुरा फेरि क्रिकेट सङ्घ टोटल रूपमा भोलिन्टियर संस्था हो है। यहाँ आएपछि सबैलाई आफ्नो अस्तित्वहरू खोज्ने, आफ्नो चाहिँ अलिकति मान सम्मान चाहिने यो खालको खालको भावनाहरू यहाँ उत्पन्न हुने स्वाभाविक पनि कुरा हो, यो भएको पनि छन्। यो कुरालाई खासै ठुलो कुरा मैले लिनु खोजिनँ। तर जुन तरिकाबाट क्रिकेट सङ्घ फेरि कामै गरेको थिएन, कामै गरेन भन्ने कुरालाई जुन त्यो आलोचना हुन्छ भने त्यो चाहिँ अलिकति चाहिँ अन्याय भयो कि नेपाल क्रिकेट सङ्घप्रति भन्ने लाग्छ। किन भन्नुहुन्छ भने हामीले world cup under 19 world cup नखेलेको हामीले 8 वर्ष भयो। बिचमा 2014 पछि नेपाल क्रिकेट सङ्घ सस्पेन्समा पऱ्यो, 18सम्म क्रिकेट सङ्घ निलम्बनमा थियो, कुनै गतिविधिहरू डोमेस्टिक क्रिकेट शून्य थियो, कुनै काम थिएन। 2014मा हामी वर्ल्ड कप खेलेर आएको टिम, त्यसपछि क्रिकेट सङ्घ चाहिँ निलम्बनमा पर्नु, अभिभावक संस्था नहुनु, त्यसपछिबाट क्रिकेट त झन् अगाडि पनि क्रिकेट कहाँ पुग्यो त, 18सम्म त झन् सबै थलफल दियो, त्यसले कति लिन सकेन। जब 18मा आइसिसी एसिसी लगायत के अरे आइसिसी नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषद मिलेर जुन तरिकाबाट फेरि चाहिँ एउटा विधान बनाएर नेपाल क्रिकेट सङ्घलाई फेरि चाहिँ स्थापित गरियो, त्यसपछिबाट क्रिकेट सङ्घले आफ्नो गतिविधिहरू गर्ने कामहरू गर्न थालेको छ। जुन चतुर्बाज चन्दको नेतृत्वमा जुन हामी एउटा कार्य समिति आइसके पछाडि एउटा प्लानसहित काम गरिरहेका छौँ र कामहरू देखिरहेका छौँ। त्यसकै परिणाम हेर्नुहोस्, हामीले 3 वर्ष लाग्यो डोमेस्टिक स्ट्रक्चर बनाउनु पर्ने। त्यो बेलामा हामीलाई आइसिसीले के भन्थ्यो भन्नुहुन्छ भने एउटा कम्प्लायन्स दिएको थियो, आर्थिक हामी त्यो प्रतिबन्धमा थियौँ, त्यो फुका गरेको थिएन। तिमीहरूले यति कुरा धेरै कुरा चाहिँ त्यही कम्प्लायन्सहरू पुरा गरिस् भने बल्ल तिमीहरूलाई फुका गर्छौँ भनेको। त्यो बेला के थियो, हाम्रो अफिस सेटअप थिएन। आउने बेला हेर्नुहोस्, आउने बेला तपाईँको चाहिँ कुनै डोमेस्टिक क्रिकेटहरू स्ट्रक्चर थिएन, किन 4 वर्ष क्रिकेट सँगै थिएन। त्यसपछिबाट तपाईँको चाहिँ चाहिने एउटा अफिसको चाहिँ फर्मेट बनाउनुपर्छ भनेर चाहिँ त्यहाँलाई यो अब चाहिँ एउटा जिएम सिएम लगायतका चाहिँ क्रिकेट म्यानेजर लगायत एउटा चाहिँ तिमीहरूको चाहिँ त्यो के अरे स्ट्रक्चर बना भनेको थियो। हामी त्यसमा चाहिँ तयारी भयौँ। डोमेस्टिक क्रिकेट सुरु गर भनेको थियो, महिला क्रिकेटलाई अगाडि बढा भनेको थियो। या अब धेरै कुरा राखेर बल्ल तल्ल हामीले 1-1.5 वर्ष अगाडि बल्ल आर्थिक रूपमा चाहिँ प्रतिबन्ध फुका गराउन सफल भएको छ। लगत्तै के भयो थियो क्रिकेटसँग आउने बित्तिकै फेरि अब हजुरको फेरि भन्नुहुन्छ भने यो फेरि कोभिड सुरु भयो, देशै थलियो, देश होइन विश्व नै त्यसलाई चाहिँ आक्रान्त भयो, क्रिकेटका गतिविधिहरू शून्य भए, सबै खेलका गतिविधि शून्य भए। तर पनि नेपाल क्रिकेट सङ्घको गतिविधि शून्य थिएन। त्यो बेलामा पनि नेपाल क्रिकेट सङ्घ भन्नुहुन्छ भने यहाँ चाहिँ विभिन्न चाहिँ क्याम्प राखेर हामीले चाहिँ ट्युमै बरु राख्ने भनेर दुनियाँ काम गराएर हामीले त्यो बेलामा पनि टुर्नामेन्टहरू अर्गनाइज गराएका थियौँ। बिना दर्शक पनि हामी टुर्नामेन्ट अर्गनाइज गरायौँ। त्यसकै परिणाम के हुन्छ भने डोमेस्टिक क्रिकेट सुरु गरायौँ, अन्डर 16 गेम सुरु गराइरहेको छौँ, अन्डर 19 गेम सुरु गरिरहेको छौँ, महिला क्रिकेटको गेम सुरु गरिरहेको छौँ, यावत डोमेस्टिक क्रिकेटका पनि PM cup लगायत मेयर कप जोडाएका छौँ। एउटा सुरुवात चाहिँ गरेको छौँ, पर्याप्त नहोला त्यसको लागि चाहिँ सुरुवात गरिसकेको छ। यसले के हो भन्नुहुन्छ भने क्रिकेटमा चाहिँ अहिले 8 वर्षपछि हाम्रो टिम के हो, वर्ल्ड कप खेल्न सफल भयो। नत्र केही पनि नगरे भए कसरी खेल्न सक्थ्यो हाम्रो वर्ल्ड कप? हामीले त्यही बिचमा यति धेरै म्याच खेल्न आयो कि हामी तपाईँलाई अचम्म लाग्छ होला, एसोसिएट कन्ट्रीमा सबैभन्दा धेरै टुर्नामेन्ट अर्गनाइज गर्ने र सबैभन्दा धेरै क्रिकेट खेलाउने पनि खेल्ने पनि त्यो नेपालै हो। आइसिसी चकित पर्छ, यत्रो टुर्नामेन्ट कसरी नेपालले गरिरहेको छ। पूर्वाधार यो दुईवटा ग्राउन्ड छ, एउटा एउटा ग्राउन्ड भइरहेको छ, यत्रो ब्याक टु ब्याक टुर्नामेन्ट गरिरहेको छ। अचम्म लाग्छ होला, हामी पछिल्लो 3 महिनामा मात्र, 2 महिनामा मात्र 4वटा टुर्नामेन्टमा चाहिँ हामी भाग इन्टरनेसनल र नेसनल गरी भाग लियौँ। एसियन प्रिमियर कप गर्दैछौँ, दुईवटा सिडब्लुसीको टुर्नामेन्ट नेपालले होस्ट गर्यो, यो सामान्य कुरा होइन। अन्डर 19 टिम हामी खेल्नलाई चाहिँ यति लामो राख्यौँ, 2.5 महिना लगभग 2 महिना चाहिँ लगभग हामीले चाहिँ अन्डर 19लाई क्याम्पमा राखेका छौँ। यसरी रिजल्ट आएको छैन नि त। यो किनभने सङ्घ आइसकेपछि नै बल्ल भएको, नेपाल क्रिकेट सङ्घ आएपछि नै बल्ल भएको कि हामीले सबै कुरा गरेका छौँ। तर अब यहाँ के छ भने क्रिकेट सङ्घले गरेन गरेन भने मेरो प्रश्न के हो भन्नुहुन्छ भने यदि क्रिकेट सङ्घले चाहिँ नगरेको भए त अहिले किन बिचमा चाहिँ अन्डर 19 टिम किन वर्ल्ड कप खेल्न सक्दैन? अहिले बल्ल त यो चाहिँ आइसकेपछि किन हाम्रो टिम चाहिँ अहिले ब्याक टु ब्याक गर्न सकिरहेछ त? खेलाडीलाई सुविधा दिएका छौँ, खेलाडीलाई मर्न परेको छैन, आज खेलाडीलाई ऊर्जा छ। किन ऊर्जा छ भन्नुहुन्छ भने एउटा हाम्रो पोलिसी छ, हामीले खेलाडी सेलेक्सनको माध्यम बनाएको छौँ, डोमेस्टिक क्रिकेटलाई एउटा चाहिँ चलायमान बनाउन सुरु गरेका छौँ। भनेपछि खेलेर पनि राम्रो प्रदर्शन गर्ने खेलाडीहरू अब हाम्रो ठाउँ पनि छ है, अब हामी खेल्न सक्छौँ, हामीलाई चाहिँ आउँछ, प्रदर्शन गऱ्यो भने आउँछ भन्ने खालको चाहिँ एउटा वातावरण सिर्जना भएको छ। त्यसैकै परिणाम चाहिँ अहिले रिजल्ट पनि आइरहेको छ। यतिकै आएको रिजल्ट होइन, यो 4 वर्षको ठुलो मिहिनेतपछि यति टुर्नामेन्टको खेलेर टुर्नामेन्ट अर्गनाइज गरेपछि आएको हो। यसलाई चाहिँ अहिले भन्नुभएको जस्तै क्रिकेट सङ्घले यो नि गरेन त्यो गरेन, खेलाडीले मात्र गरे भन्यो भने यो क्रिकेट सङ्घप्रतिको अन्याय हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले यो कुराकानीमा विविध विषय उठाइरहँदा एउटा विषय यो केही समय अगाडि एउटा महत्त्वपूर्ण विषयमा बहस छेडिएको थियो, त्यो आफैमा कति वजनदार विषय थियो भन्ने कुरा तपाईँहरू क्रिकेटमा लामो समयदेखि क्रियाशीललाई नै थाहा होला, तर त्यो विषय भले त्यो विषय मिडियामा भाइरल चाहिँ बन्यो। स्पट फिक्सिङको विषयमा एकजना कमेन्टेटरले विषय उठान गरे, त्यस पछाडि अध्यक्ष, कार्यवाहक महासचिव लगायत सबैजसो नै एक किसिमले तपाईँहरू तनावमा पर्नुभयो। यो खास विषय के हो र यसरी विवाद उठ्नु र यसरी उठान गर्नु, जसरी उचालियो त्यो विषय, त्यो उचाल्नुपर्ने विषय हो कि होइन, त्यसको कानुनी पाटो के छ, मिडियामा अथवा फेसबुक लाइभमा गएर बोल्नु पर्छ कि पर्दैन, यसको समग्र पाटो के हो बताइदिनुहोस् त।
अब एउटा कुरा के हुनुहुन्छ भने जब चतुर्बाद चन्दको नेतृत्व जुन हाम्रो कार्य समिति आउने बित्तिकै उहाँले के भन्नुभएको थियो भने एउटा प्रतिबद्धता के थियो भने हामी नेपाल T20 league गर्छौँ, नेपाल प्रिमियर लिग गर्छौँ भन्ने उहाँले एउटा घोषणा गर्नुभएको थियो। त्यो किन नेपाल प्रिमियर लिग किन आवश्यक थियो भन्नुहुन्छ भने सङ्घ पनि आर्थिक रूपमा बलियो बन्नलाई, सबल बन्नको लागि र खेलाडीहरूलाई पनि आर्थिक रूपमा सबल बनाउनलाई चाहिँ यो फ्रेन्चाइजी लिग चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ त्यो महसुस भएको थियो। त्यही अनुसार हामीले के गर्यौँ भन्नुहुन्छ भने एउटा चाहिँ अब साझेदार संस्था जुन 73 स्पोर्ट्स भन्नेसँग एउटा चाहिँ यो यमई कन्ट्र्याक्ट चाहिँ त्यसको चाहिँ क्यानले एउटा गर्यो, जसमा के थियो भने नेपाल क्रिकेट सङ्घले 4 करोड पैसा पाउने वार्षिक रूपमा लाइसेन्स फी बापत। त्योभन्दा पहिला पनि यहाँ चाहिँ नेपालमा फ्रेन्चाइजी लिगहरू हुन्थे। त्यो फ्रेन्चाइजी लिगले के गर्थे, जम्मा 20 लाख रुपियाँ एउटा लाइसेन्स फी दिन्थे होइन, र खेलाडीहरूले पाउने पैसा भनेको 25,000देखिबाट गरेर लगभग म्याक्सिमम् 2 लाखसम्मको चाहिँ त्यो देखिएको थियो बाहिर आइरहनु बेलामा। तर यसमा के थियो भने खेलाडीले पाउने चाहिँ कति 5 लाख, 10 लाख, 15 लाख न्यूनतम पनि नेपाली खेलाडीले पाउने पैसा। यो भनेको त के भने ठुलो पैसा हो। 15 दिनको क्रिकेट खेलेर एक त सङ्घलाई पनि 4 लाख 4 करोड रुपियाँ आउने, अन्य कुराको व्यवहार सङ्घले काहीँ बिहोर्न नपर्ने, सबै यो स्ट्राटेजी र कमर्सियल पार्टनरको रूपमा हामीले 73लाई राखेको ल्याइसकेपछि उसले त्यो खालको गर्ने भनेर एउटा खालको चाहिँ एउटा सोचको साथमा चाहिँ हामीले गऱ्यौँ। त्यो बिचमा नेपालमा पनि कुरा हुँदा यो ठुलो चाहिँ तिनी मान्छेहरू कोही पनि पाइएको थिएन। हेर्नुहोस्, हामीले अरूलाई ट्राई नगरे होइनौँ। यही पूर्वाधार यही खालको चाहिँ स्ट्रक्चरमा यति नै खालको चाहिँ हामीलाई पैसा पनि 4 करोड रुपियाँ दिने हरेक वर्ष वार्षिक रूपमा र प्लेयरलाई पनि दिने खालको चाहिँ हामीले नखोजेका चाहिँ होइनौँ। कुरा भएका हुन्, धेरै कुराहरू भएका हुन्, धेरैजनासँग कुराकानी भएका हुन्। तर के हो भने यो चाहिँ सम्भवै छैन, सम्भवै छैन भनेपछि सम्भव भएको मान्छेहरूलाई हामीले चाहिँ कुराकानी गऱ्यौँ र खालको एउटा नेपाल T20 league भन्ने एउटा हामीले ठ्याक्कै चाहिँ एउटा केही प्लान गऱ्यौँ र डेट पनि तोकेर भयो। अब भइदियो के भने टुर्नामेन्ट भइरहेको थियो, स्मुथली गइरहेको थियो। हेर्नुहोस्, अब केही प्रक्रियागत रूपमा भएका चाहिँ त्रुटिहरू चाहिँ त्यो हामीले भनी पनि सकेका छौँ, त्यसलाई सच्याइ पनि सकेका छौँ, सबै कुराहरू भएका छन्। त्यो प्रक्रियागत रूपमा भएका थिए, त्यो अरू कुरामा केही पनि थिएनन्। कार्यगत गर्दै जाँदाखेरिमा किनभने कामै नगऱ्यो भने सङ्घले कामै गरेन भन्ने खालको वातावरण बनि हेर्नुहोस्, काम गर्दै जाँदाखेरिमा काहीँ काहीँ प्रक्रियागत रूपमा भएका त्रुटिहरूलाई त्यसलाई हामीले चाहिँ यसलाई स्वीकार पनि गरिसकेका छौँ, त्यसलाई ठुलो कुरा लिएर किनभने हामीले त्यो खालको एउटा वातावरण पनि बनाइसकेका छौँ। अब भइदियो के भन्नु छ भने एकदमै राम्रो तरिकाले गइरहेको थियो। यति राम्रो ब्रोडकास्टिङ सायद नेपालमा कोही यो नेपालको स्पोर्ट्स हिस्ट्रीमा पहिलोचोटि भइरहेको थियो। विश्वभरि क्रिकेट गइरहेको थियो। हाम्रो खेलाडीहरूले त्यहीँ लगभग 11-12वटा म्याच खेल्न पाउने, प्लेयरहरू पनि विश्वस्तरीयकै थिए, राम्रै प्लेयरहरू चाहिँ खेल्न आएका थिए, नराम्रो केही पनि थिएन। लिगको चाहिँ अझ त्यो खालको चाहिँ फर्मेटमा खेल्न पाउनु एउटा हाम्रो लागि पनि क्रिकेटलाई पनि राम्रै हुन्छ भन्ने कुरामा हामी गइरहेको थियौँ। अब भइदियो के भन्नु छ भने यो क्रिकेट चाहिँ सुरुको दिनबाट त यहाँ नेपालमा T20 league भएको चाहिँ कसैलाई पनि मन परेको थिएन। किनभने जबकि प्राइभेट सेक्टरहरूलाई जसले चाहिँ फ्रेन्चाइजी लिगहरू चलाइरहनु भएको थियो उहाँहरूलाई चाहिँ स्पेसल रूपमा चाहिँ अलिकति चाहिँ असहज भइरहेको थियो, किनभने उहाँहरूलाई चाहिँ हामीले गर्न पाउनु पऱ्यो, हाम्रो लिगहरू चाहिँ के रहने कस्ता रहने भन्ने विषयहरूमा अलिकति चासो थियो। र हामीले उहाँहरूलाई भनेको थियौँ तपाईँहरूको लिग पनि गर्ने, नेपाल क्रिकेट सङ्घले एउटा आफ्नो लिग गर्छ, त्यसभन्दा बाहेकका लिगहरू चाहिँ तपाईँहरूले चाहिँ यसलाई क्षेत्रीय लिगमाको रूपमा चाहिँ गर्न पाउनुहुन्छ र गर्नुहोस्, किनभने नेपाल क्रिकेट सङ्घ आफैले गर्ने लिगलाई चाहिँ अन्य लिगभन्दा सानो हुन दिँदैन र क्रिकेट सङ्घले चाहिँ अन्य लिगहरूलाई चाहिँ आफूभन्दा चाहिँ यो चाहिँ अर्को गर्ने खालको चाहिँ हुँदैन, त्यो खालको गर्न हुँदैन भनेर हामीले उहाँहरूलाई गरिरहेको थियौँ। यही विषयमा चाहिँ अलिक टसल भइरहेको थियो। यसको परिणाम के हो भन्नु भने चाहिँ यहाँ चाहिँ अदालतमा मुद्दा मामिलादेखि सबै कुरा भयो र क्रिकेट चाहिँ डे वानबाटै यसलाई चाहिँ भएन, यो भारतीय कम्पनीलाई बेचियो, भारतीय कम्पनीबाट खत्तम भयो, नेपाल क्रिकेटलाई सिद्ध्याइयो, नेपाल क्रिकेट बेचियो भन्ने खालका चाहिँ विभिन्न कुराहरू थिए, यावत कुरामा रहिरहेको थियो। अब के थियो भन्नुहुन्छ भने एउटा हामीले गरिसकेको एमओई गरिसकेका थियौँ होइन, सबै कुरा गर्ने भनेर भनी भइसकेको अवस्था थियो। भनेपछि टुर्नामेन्ट त गर्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। क्रिकेटको बिचमा चाहिँ के हानि भयो त? प्रश्न चाहिँ के भने नेपाल क्रिकेटलाई T20 गर्दा के हानि हुन्छ भन्ने कुरा चाहिँ प्राथमिकताका कुराहरू थियो कि मुख्य कुराहरू थियो कि त्यसमा केही पनि नेपाल क्रिकेटलाई हानि कोही पनि थिएन, किन खेलाडीले पैसा पाउँछन्, सबै कुरा पाउँछन् भनेपछि हामीले पैसा पाउँछौँ, सङ्घ बलियो हुन्छ, त्यही पैसा भोलि प्लेयरमा खर्च गर्छौँ भनेपछि नराम्रो कुरा केही छैन भन्ने खालको हामी गएको थियौँ। अब बिचमा टुर्नामेन्टलाई चाहिँ विभिन्न तरिकाबाट भाँड्नलाई चाहिँ प्रयासहरू नभएका होइनन्, भइरहेका थिए, भए पनि हो।
यो चाहिँ डे वानबाट नै त्यो खालका चाहिँ गतिविधिहरू भइरहेका थिए। र अन्तिममा जब अब तपाईँले भन्नुभयो कमेन्टेटरले यो अब चाहिँ जतिन चाहिँ यहाँबाट अब इन्डिया गयो भन्ने थाहा पाइसकेपछि त्यही बेला चाहिँ अलिकति क्रिकेटसँग यो टुर्नामेन्ट रोक्नु नै पर्छ, एक खालबाट चाहिँ अलिकति गर्ने हो कि भन्ने खालको चाहिँ त्यो खालको चाहिँ गतिविधि भएको हो कि भन्ने हामीलाई लाग्छ कि त्यो तरिकाबाट चाहिँ अकस्मात फेसबुक लाइभमा चाहिँ यो चाहिँ अब स्पट फिक्सिङका घटना भयो, म्याच फिक्सिङ भइरहेछ भन्ने खालको कुराहरू आइसकेपछि त्यसले ठुलो रूप चाहिँ लिएकै हो। त्यसपछिबाट चाहिँ यहाँ किनभने यो फिक्सिङवाला केस चाहिँ मान्छेले बुझ्नै भएको छैन। म्याच फिक्सिङ हुँदैन, हेर्नुहोस् म्याच फिक्सिङमा सबै टिम मिल्नुपर्छ, तर स्पट फिक्सिङ भनेको चाहिँ अब त्यो थाहा हुँदैन कहाँ के हुन्छ भन्ने कुरामा। त्यसैले नियन्त्रण गर्न आइसिसीले एसिसीले के गरिरहेको छन् भन्नु छ भने हामीले के नेपाल क्रिकेट सङ्घले पनि चाहिँ यो रोक्नलाई चाहिँ एउटा युनिट खडा गराएको हुन्छ, त्यो एन्टी करप्सन युनिट भन्छ होइन। टुर्नामेन्टभन्दा पहिला अलिकति हामीलाई पनि डाउट चाहिँ थियो, कहाँ के केही भइहाल्ला कि के मान्छेले यति धेरै मिडियामा प्रश्न उठाएका छन्, धेरै कुरा भएको छन्, न कहीँ कतै चाहिँ फेरि यो हामी पनि यो खालको चाहिँ भोलि चाहिँ भइहाल्यो के गर्ने भनेर हामीले सिबिआईलाई पहिलो रूपमा जोडेका थियौँ। सिबिआईलाई हामीले जोडिसकेका थियौँ, सिबिआईलाई हामीले खबर गरेका छौँ, नेपाल प्रहरीलाई खबर गरेका छौँ। लिखित रूपमा नै हप्ता दिन अगाडिबाट तपाईँले चाहिँ यसलाई प्रत्यक्ष रूपमा निगरानी गरिदिनु पऱ्यो, यति लिक हुँदैछ, यसमा हाम्रो मात्र काहीँले सम्भव छैन, एसयु त हाम्रो आफ्नो भइहाल्छ, त्योभन्दा बाहेक तपाईँहरूको पनि यसमा चाहिँ हुनुपर्छ भन्ने हामीले उहाँलाई जानकारी गरेर आएको थियौँ। उहाँहरूको प्रत्यक्ष इन्भल्भमेन्ट पनि थियो, उहाँ काहीँ अप्रत्यक्ष काहीँ देखिने गरी काहीँ नदेखिने गरी हामीले नेपाल प्रहरी र सिआइबीलाई चाहिँ जोडेका थियौँ। यो सायद नेपालको स्पोर्ट्स हिस्ट्रीमै खास पहिलोचोटि भयो होला, किन यति धेरै हामी पनि त्यसमा कमिटमेन्ट थियौँ कि किन हामीलाई चाहिँ यसमा चाहिँ गर्नुहुन्न भन्ने कुरा हामी थिएनौँ। र अब यहाँ भइदियो कि जब त्यो कुरा आइसके पछाडि मिडियामा ठुलो रूपमा ल्यायो, कमेन्टेटर अगाडि देखिरहेछ भनेपछि यहाँ त के हो यस्तो भयो कि अरे साँच्ची नै भयो, अब यो त खतमै भयो, क्रिकेटले चाहिँ उल्कै भयो भन्ने खालबाट चाहिँ गइसकेपछि त्यो चाहिँ विवाद सिर्जना भयो र त्यो कुरामा अलिकति रह्यो। एउटा कुरा के भन्नु छ भने स्पट फिक्सिङका कुराहरू चाहिँ तपाईँको यस्तो यो फिक्सिङवाला कुरा कसैले अप्रोच गर्यो भने त्यो कुरा गरेर चाहिँ कसैलाई गएर भन्ने होइन, सोसियल मिडियाबाट गर्ने होइन, सम्बन्धित निकाय छ, सम्बन्धित निकाय गएर त्यसको चाहिँ जानकारी गराउने हो। तपाईँले जानकारी गराउनु भएन भने तपाईँ दोषी हुनुहुन्छ। प्लेयरले गएर कसैले मलाई अप्रोच गर्यो, कसैले चाहिँ केही भयो भने त्यो खेलाडीले भन्नु पर्थ्यो। र फेरि यहाँ कुरा उठ्छ किन सेखानले गरेन भने हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलिसकेका खेलाडीहरूलाई यो सबै कुराको स्कुलिङ हुन्छ र त्योभन्दा पहिला टुर्नामेन्ट हुन पहिला एन्टी करप्सनको एउटा क्लास पनि हुन्छ, त्यसमा चाहिँ सम्भावित हुने सक्ने कुराहरू के के हुन् भन्ने कुरामा रहेको हुन्छ। र त्यो कुरामा रहेर अब सबैलाई खेलाडी सिकाए पनि थियौँ। अब अनुसन्धान गर्ने निकायहरू होला नि, स्पोर्ट्स फिक्सिङ कसैले गर्छन्, केही गल्ती गर्छन् भने सम्बन्धित जो त्यसले दोषीवालाले भाग पाउने हो। तर त्यसरी मिडियामा बोल्दाखेरिमा चाहिँ अतिरञ्जित गर्दाखेरिमा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ त्यसले चाहिँ अलिकति नराम्रो बनायो, अलिकति तरङ्गित बनायो, जसले चाहिँ मान्छेलाई सोद्धाखेरिमा चाहिँ नेपाल क्रिकेटसँग आफै फिक्सिङ गरिरहेको छ कि नेपाल क्रिकेटसँग आफैले चाहिँ यो चाहिँ गरिरहेको हो कि भन्ने खालको चाहिँ म्यासेज चाहिँ दिन खोज्यो र नेपाल टी20लाई बिचमा रोक्नुलाई धेरै प्रयास गरेको हुन्। तर लक्कीली के त्यो टुर्नामेन्ट रोकिएन। आज हामीलाई आइसिसी एसिसीले भनिरहेको छ कि यो स्पट फिक्सिङ भनेको सामान्य कुराहरू हो, गेममा हुन्छ। त इन्भल्भमेन्ट कसको थियो? आयोजकको थियो भने त्यो ठुलो त्रुटि हो। यसले आयोजकले गरेको छैन भने त्यसमा चाहिँ नेपाल क्रिकेट सङ्घको इन्भल्भमेन्ट छैन भने जो जो दोषी छ त्यो मान्छेले दोषीको भागीदार हुनुपर्छ। त्यसमा नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध छ, सबै कुरा छ भन्ने कुरा रहन्छ।
बङ्गलादेश क्रिकेटको कप्तानलाई नै पनि त्यो स्पोर्ट फिक्सिङको विषयमा
हो
आएको थियो नि हैन?
त्यो चाहिँ तपाईँको सकिब अल हसनलाई त्यो चाहिँ उहाँलाई पनि त्यो कसैले अप्रोच गरेको थियो, स्पट फिक्सिङको लागि चाहिँ त्यो अप्रोच गरेको थियो।
हो,
उहाँले त्यो कुरा चाहिँ एसयुलाई जानकारी गराउनु भएन। जानकारी नगराउनु भएपछि उहाँलाई प्रतिबन्ध लाग्यो 2 वर्षको, उहाँ 14 महिनाको प्रतिबन्ध चाहिँ सायद मैले झेल्नु भएको जस्तो लाग्छ होइन। किनभने त्यो उहाँले भन्नुभएको भए त्यो उहाँलाई केही पनि हुन्थेन। उहाँले न स्पट फिक्सिङ गर्नुभएको थियो न केही थियो।
भनेपछि स्पोर्ट फिक्सिङको चाहिँ विषय आउन सक्छ, तर खेलाडीले एन्टी करप्सन युनिटलाई जानकारी गराउनु पर्यो र त्यस पछाडि यी विषयमा विवाद झिक्नु भएन, क्रिकेट अगाडि बढाउनु पर्यो भन्ने यहाँको धारणा।
एक्ज्याक्ट एकदम हेर्नुहोस् त्यो स्मुथली जान्थ्यो। अहिले भन्न आएका छन् एउटा प्रपर्टी चाहिँ नेपाल T20 league एउटा प्रपर्टी बनेको छ, नेपाल क्रिकेटसँग ठुलो ब्रान्ड बनेको छ, आइसिसी खुसी छ। एसोसिएट कन्ट्रीले यो लेभलको टुर्नामेन्ट गर्न आँट गर्नु, सम्पन्न गर्नु, किन धेरै टुर्नामेन्ट बिचमा रोकिएका छन्, विवाद भएका छन् होला। त्यसका प्रक्रिया त अहिले पनि भनौँ धेरै समस्याहरू आउलान्। हामीले पनि बिचमा चाहिँ कमर्सियल पार्टनरको रूपमा ऊ हामीलाई छोडेर गएको छ भने पनि हामी उसलाई पनि त्यो बाँकी भएको कुरामा अहिले चाहिँ कसरी चाहिँ उसले हामीलाई तिर्ने पनि चाहिँ पैसा कसरी उठाउने के गर्ने भन्ने विषय हामी पनि लागिरहेका छौँ। त्यसलाई कानुनी प्रक्रिया खोज्छौँ भनेका छौँ, कानुनी उपचार हामी खोज्छौँ भनेका छौँ। त्यो दोस्रो पार्ट हो। तर नेपाल क्रिकेटले T20ले गर्दा नेपाल क्रिकेटलाई काहीँ चाहिँ तपाईँको एकदम त्यो घाटा केही पनि भएन। प्लेयरले खेल्न पाएको छ 11-12 म्याच आज भन्नुहुन्छ होला, कता कता त्यही खेलकै दौरानले पनि धेरै खेलाडीका चाहिँ पर्फर्मेन्सहरू बढेका छन्। त्यस लगतै हाम्रो 2-3वटा चाहिँ सिडब्लुसीको म्याचहरू थिए, खेलाडीले राम्रोसँग खेल्न पाए, पर्फर्मेन्स गर्न पाए। 11-11वटा म्याच खेल्न पाउनु भन्ने सामान्य कुरा होइन त्यो टिमहरूसँग। आज त्यसको प्रदर्शन यहाँ देखिरहेको छ कि हुँदै भएन भने त्यो चाहिँ म्याचहरू खेल्न पाउँदा पनि त्यो भएको छ। र यसरी चाहिँ के हो भने अलिकति अतिरञ्जित गर्ने हिसाबबाट कसैले पनि एसयुका अलिकति कुरा नबुझ्दाखेरिमा, अलिकति नबुझाउँदाखेरिमा र हाम्रो पनि कुराहरू त्यो बेला चाहिँ हामीलाई चाहिँ एकदमै अपराधीकरण नै गर्ने खालबाट एक पुरै गल्ती मात्र गरिरहेको छ क्रिकेट सङ्घले होइन। क्रिकेट सङ्घ सचेत थियो। क्रिकेट सङ्घले चाहिँ अहिले पनि हामीलाई कहाँ देख्यो त, अहिले प्रारम्भिक अनुसन्धानमा पनि देखेन नि त, क्रिकेट सङ्घ कहीँ देखेन नि त। केही देखियो भने पनि जो दोषी देखे दोषीमाथि हो नेपाल सरकारको कानुन छ, आइसिसीको कानुन छ, त्यो अनुसारको चाहिँ उनीहरूले दोषीको चाहिँ त्यो भागीदार हुनुपर्छ। त्यसमा उहाँहरूलाई अपराध गर्नुभएको छ भने उहाँहरूलाई कानुन कारबाही हुन्छ।
अब जाँदा जाँदै अलिकति जाँदा जाँदै अलिकति खेलाडीको हकहितको कुरा पनि गरौँ। अहिलेसम्म खेलाडीको बिमा भएको छ?
खेलाडीको टुर्नामेन्ट बिमा हुन्छ हेर्नुहोस् होइन, यो टुर्नामेन्ट जुन बेसिसमा बिमार हुन्छ त्यो हुन्छ, तर जुन पर्मानेन्टली बिमाको लागि चाहिँ हामी कहिले कुराकानी गरिरहेको छौँ। हामी एउटा दुईवटा कम्पनीसँग हामी हिजो पनि मिटिङ थियो, उहाँहरूसँग कुराकानी गरिरहेको थियौँ र आज पनि छ हामी कुराकानी। यो छिटै यो चाहिँ यो मिल्यो भने टुर्नामेन्ट अगाडि नै चाहिँ एउटा चाहिँ बिमासँग गर्ने भन्ने कुरा भएको छ। यो ठुलो कुरा थियो, यो गर्नै पर्ने कुराहरू हो।
खेलाडीमा आश्रित परिवारको चाहिँ के हुन्छ?
अब त्यो चाहिँ अहिले हाम्रो त्यो खालको चाहिँ अहिले पोलिसी बनिसकेको छैन हेर्नुहोस्, नभएको कुरो फेरि गरेर मात्र पनि भएन होइन, अलि इमान्दार हुनु पऱ्यो। पहिले सुरुमा हामी प्लेयरलाई गर्दैछौँ, हाम्रो स्टाफहरूलाई गर्छौँ, ग्राउन्ड स्टाफहरू गर्दैछौँ होइन। त्यसपछिबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ काम गर्ने, क्रिकेटमा काम गर्ने मान्छेहरू गर्दैछौँ। र भोलि कुरा के हो भने आज क्रिकेट सङ्घको लक्ष्य भनेको हेर्नुहोस्, अब 4 वर्षपछि के गर्ने, अब त हाम्रो ओडिआई स्टार जोगिएको छ भने अब हामी लामो हेर्नुपर्छ, आजलाई मात्र होइन भोलिलाई पनि हेर्ने क्रिकेट चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो। हामी त्यसमै तयारी गरिरहेको छौँ। भोलि क्रिकेट खेलेर नै अब भोलि चाहिँ हाम्रो क्रिकेटमा भविष्य छ, यहाँ लगानी गरियो, यसमा चाहिँ हामीले केही गरियो भने हाम्रो चाहिँ समय दियो भने भोलि चाहिँ यसमा हामीलाई केही असर हुने छैन भन्ने खालको चाहिँ उहाँहरूलाई बनाउनुपर्छ भनेर नै हामी यसमा लागिरहेछौँ होइन। त्यसो गरिरहेका छौँ। यो खेलाडीहरूको गर्नुपर्ने छ, हामी छिट्टै गर्छौँ। टुर्नामेन्टको बेसमै केही इन्सुरेन्सहरू चाहिँ हुन्छ, त्यो टुर्नामेन्टको दौरान भएको चाहिँ केही भयो भने चाहिँ उहाँको चाहिँ अनिवार्य गराएकै हुन्छ हामीले, त्यो चाहिँ हुन्छ। तर जुन इन्सुरेन्स नै भनेर खेलाडी अन्य बेलामा के गर्ने भन्ने विषय त्यो टुर्नामेन्टभन्दा बाहिरको बेलामा कुनै प्र्याक्टिस गरिरहेको बेला के होला, त्यो बेला चाहिँ के हुने भन्ने अलिकति छ, त्यसको लागि चाहिँ हामी लागिरहेका छौँ। यो चाँडैभन्दा चाँडै त्यसको चाहिँ निदान गर्छौँ।
दर्शकवृन्द, आज हामीले नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक महासचिव दुर्गाराज पाठकसँग विविध विषयमा कुरा गऱ्यौँ। विशेष गरी नेपालको क्रिकेटसँग सम्बन्धित रहेर हाम्रो विषय कुराकानीको विषय केन्द्रित रह्यो र अब नेपालले कसरी अगाडि बढ्नुपर्छ क्रिकेटमा भन्ने सन्दर्भमा पनि उहाँका योजना र क्यानका पनि योजनाहरू हामीले सुन्यौँ। दुर्गा सर, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद दिँदै अन्त्यमा दर्शक श्रोताहरूलाई जो क्रिकेट प्रेमीहरू हुनुहुन्छ, क्रिकेटलाई माया गर्ने हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो नेपाल चाहिँ क्रिकेटमा सबभन्दा धेरै समर्थकहरू, शुभेच्छुकहरूको चाहिँ ठुलो माया छ। पछिल्लो घटना के अरे पछिल्लो चाहिँ प्रतियोगिताहरूमा पनि धेरैजना आउनु भएको छ, सहयोग गर्नुहुन्छ, टिमलाई चाहिँ हौसला बढाउनुहुन्छ, टिमलाई चाहिँ गरिरहनु भएको छ। अहिले विभिन्न तरिकाबाट प्राइभेट सेक्टरहरूले चाहिँ जोडिनु खोजिरहनु भएको छ, क्रिकेटलाई राम्रो गर्नु पऱ्यो भन्नुभएको छ। मिडियाको धेरै चाहिँ अहिले चासो रहेको छ, धेरै समर्थन गरिरहनु भएको छ कि क्रिकेटलाई चाहिँ के भएको वास्तविक कुराहरू, क्रिकेट चाहिँ बिस्तारै अगाडि बढाउनुपर्छ। क्रिकेटले देशलाई चाहिँ चिनाइरहेको छ भने, क्रिकेटले देशलाई न्याय गरिरहेको छ भने देशले पनि क्रिकेटलाई न्याय गर्नुपर्छ भन्ने कुराहरू हो, खेलाडीलाई न्याय गर्नुपर्छ भन्ने कुरा हो र सङ्घप्रति न्याय हुनुपर्छ भन्ने कुराहरू हो। यो धेरै हेर्नुहोस्, यो क्रिकेटमा के छ भने चाहिँ जिल्ला जिल्लाबाट धेरै साथीहरूले दुःख गर्नुभएको छ। यहाँ भन्न चाहिँ धेरै क्रिकेट सङ्घमा मैले थोरै कुराहरूलाई राख्न खोजेँ। मान्छेले भन्दाखेरिमा चाहिँ क्रिकेट सङ्घमा यस्तो आयो, क्रिकेट सङ्घका मान्छेहरू यस्तो गरे उस्तो गरे बिगारे भन्छन्। जिल्लादेखि प्रदेशसम्मदेखि केन्द्र हुँदा सबैजना हामी भोलिन्टियर हौँ, हामी कसैको पनि पेमेन्ट केही पनि हुँदैन, तलबीमा कोही पनि हुनुहुन्न होइन। हाम्रो स्टाफहरू हुनुहुन्छ, खेलाडीहरू पेमेन्टमा हुनुहुन्छ, कोचहरू पेमेन्टमा हुनुहुन्छ, तर यो हामी बोर्डका साथीहरू जिल्ला प्रदेशमा कोही पनि छैन। जिल्लाका साथीहरू यत्तिकै मिहिनेत गरिरहनु भएको छ, क्रिकेटै भनेर जिन्दगी दिइरहनु भएको छ, सबैजना एक क्रिकेट सङ्घ क्रिकेट सङ्घ भनेर लगाइरहनु भएको छ, क्रिकेटको चाहिँ राम्रो चाहिँ अहिलेको लागि हकीको लागि लगाइरहनु भएको छ। प्रदेशमा भएका साथीहरू त्यही तरिकाले लगाइरहनु भएको छ, उहाँले खेलाडी उत्पादन गरिरहनु भएको छ, त्यही खेलाडीहरू यहाँ आएर टुर्नामेन्ट गरिरहनु भएको छ, त्यही खेलाडीहरू राष्ट्रिय टिममा खेलाउनु भएको छ। भनेपछि हामी सबैजना मिलेर लागिरहेका छौँ। त्यसमा सबैको मिहिनेत छ, जिल्लादेखिबाट सबैजनाले त्यसलाई समर्थनबाट नै आज क्रिकेट यो लेभलसम्म पुगेको छ। सबैजनाको चाहिँ हुनुपर्छ जस्तो लाग्छ, सबैजनालाई चाहिँ यो न्याय हुनुपर्छ जस्तो लाग्छ। त्यसैले के लाग्छ भन्नुहुन्छ भने यो सबैजना मिलेर भएको क्रिकेट सङ्घ हो। क्रिकेट सङ्घ भनेको यो के हो, यो माथि भएको पदाधिकारी मात्र होइन। हामी भन्छौँ यो क्रिकेटलाई माया गर्ने चाहिँ समर्थकहरू हुनुहुन्छ, क्रिकेटलाई चाहिँ माया गर्ने चाहिँ स्पोन्सरहरू हुनुहुन्छ, क्रिकेटलाई माया गर्ने चाहिँ मिडिया हुनुहुन्छ, क्रिकेटलाई माया हाम्रो जिल्ला र प्रदेश हुनुहुन्छ, अम्पायर छन्, कोच छन्, हामी जति पनि खेलाडीहरू हुनुहुन्छ, यो सबै चाहिँ भनेको समग्र रूप भनेको नेपाल क्रिकेट हो, नेपाल क्रिकेट सङ्घ हो। त्यसको लागि नेपाल क्रिकेट सङ्घ काम गरिरहेको छ। हामी अहिले नै भन्यौँ भोलिको लागि काम गर्दैछौँ।
आजको लागि मात्र होइन, हामी पनि दिनरात खटिरहेको छौँ। तपाईँ देख्नुहुन्छ हामी पनि अहिले यसकै लागि लागिरहेको छौँ। क्रिकेटमा केही होला तैपनि हामीले खेल्न सकेनौँ, खेलेर राज्यलाई चाहिँ के अरे यो सहयोग के अरे सेवा गर्न सकेनौँ भने म्यानेजमेन्टमा बसेर चाहिँ अब राम्रो गर्नुपर्छ। धेरै मान्छे देख्छु हेर्नुहोस्, म त त्यो तपाईँको अस्ति आएको त्यो दर्शकहरूलाई बाटोमा हिँड्दै गरेका नेपालको झन्डा बोकेर रुख रुखमा बसेर चाहिँ क्रिकेटलाई चाहिँ एउटा चाहिँ भनौँ न जुनुनको रूपमा लिएर आइरहनु भएको छ, टिमलाई हौसला गर्न आउनु भएको छ। त्यस्तै जिल्ला जिल्लाका साथीहरू खेलाडीहरूले चाहिँ एउटा भोलिको लागि नेपाल टिममा खेल्छु भनेर चाहिँ उहाँले लगानी गराउनु भएको छ। अभिभावकले आफ्नो सम्पूर्ण चाहिँ समय दिइरहनु भएको छ, पुरै खेलाडीहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्रोत्साहन गराउनु भएको छ खेल भन्नुहुन्छ भने अब हामीले यहाँ बसेर चाहिँ गल्ती गर्ने छुट छैन र हामीले गल्ती गर्नु हुँदैन, हामीले अहिले खाका कोर्नुपर्छ भन्ने चाहिँ मेरो स्पष्ट यसमा चाहिँ कुनै नभएर त्यही भएर हामी पनि मिहिनेत गर्नुपर्छ कि सङ्घ संस्थामा बस्नै हुँदैन। हाम्रो रूपमा चाहिँ बसिसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा निर्वाह गर्नुपर्छ, पूर्ण रूपमा समय दिनुपर्छ, पूर्ण रूपमा जसरी चाहिँ खेलाडीले मैदानमा दिनुहुन्छ भने हामीले पनि बाहिर बसेर चाहिँ व्यवस्थापना गर्नुपर्छ भन्ने मेरो त स्पष्ट रूपमा यसमा सबैजना लागेका छौँ। हामी यसमै काम पनि गरिरहेका छौँ। पछिल्लो समय देखिरहनु भएको छ, रिजल्ट पनि देखिरहनु भएको छ, बिस्तारै तपाईँको जोडिरहनु भएको गतिविधिले पनि देखिरहनु भएको छ भने मेरो अनुरोध चाहिँ सबैजना जोड्यौँ, नेपाल क्रिकेटलाई माया गरौँ। तपाईँ सबैको मायाले नेपाल क्रिकेट सङ्घ अगाडि बढ्न सक्छ। क्रिकेट सङ्घले मात्र यसलाई धान्न सक्दैन, यो सबैजनाको सहयोग, सबैजनाको चाहिँ मायाले नै नेपाल क्रिकेट अगाडि बढ्ने हो। तपाईँको यसै गरी माया पाइरहेका छौँ, यसै गरी माया पाइरहौँ र सबैजनाले चाहिँ नेपाल क्रिकेटलाई माया गर्नुहोला र नेपाल क्रिकेट सङ्घ तपाईँहरूप्रति सधैँ आभारी रहनेछ भन्ने म चाहिँ उहाँहरू सम्पूर्णलाई सन्देश पनि दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यो राम्रो एउटा चाहिँ यो अवसर दिनुभयो, नेपाली क्रिकेटका धेरै कुरा राख्ने अवसर दिनुभयो। धेरै कुराहरू अझ पनि हेर्नुहोस्, यो चाहिँ क्रिकेट सङ्घले काम गरेन, यस्तो भएन, क्रिकेट सङ्घभित्रका कुराहरू चाहिँ भनिरहेछन्, तर चाहिँ हामीलाई पनि धेरै कुरा राख्ने चाहिँ यो चाहिँ अवसरहरू नमिलिरहेका हुन सक्छन्। केही कुराहरू राख्ने अवसर दिनुभएको छ यहाँको लागि, यहाँ लगायत यहाँको सम्पूर्ण मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँप्रति म धेरै आभारी पनि छु।